नमस्ते दाइ।
हामी हार्दिक अनुरोध गर्दछौँ।
रमाइलो छ घुम्न धरान सहर, जाउँ है साथी घुम्न धरान सहर। विजयपुर डाँडामा भेडेटार नाम्चेमा हावा चल्यो शीतल।
धरान उपमहानगरपालिकाको नेतृत्वमा धरान उपमहानगरपालिकाले आयोजना गरेको धरान उत्सव 2081मा जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी आज एकदमै उत्सवको कार्यक्रममा छौँ। हामी एकदमै महत्त्वपूर्ण र भव्य सभामा उपस्थित भएका छौँ। जोरदार जोरदार तालीले उद्घाटन समारोहलाई चाहिँ सफल बनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बाजाहरू पनि थोरै बजाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
गर्न चाहन्छु भन्दाखेरि हामीले राष्ट्रिय स्तरका गौरव गर्न लायकका योजनाहरू हामीले धरानमा किन पार्न सकिरहेका छैनौँ? हामीले हाम्रो कार्यकालभित्र प्रदेश स्तरबाट चाहिँ नि गर्व गर्न लायकको प्रदेश गौरवका योजनाहरू किन पार्न सकिरहेका छैनौँ? यो समीक्षाको विषयवस्तु हो। हामी यहाँ धरानका आम नागरिकलाई जोडेर विकास र समृद्धिको निम्ति अगाडि बढाउने कुरा गर्दै गर्दाखेरि प्रदेशको आँखा र सङ्घको आँखा किन परिरहेको छैन? यो पर्न नपर्नुपर्ने कारण के हो? यो समीक्षा गर्नुपर्ने बेला आएको छ। हामी भन्छौँ धराने सबै नागरिकको मनमुटुलाई जोडेर, धरानका सबै स्टेक होल्डरलाई जोडेर विकास र समृद्धिको निम्ति अगाडि बढाउनु पर्ने हो।
श्याम पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले नगर अध्यक्ष हर्कराज एरनज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीका नगर अध्यक्ष उद्धव लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी नगर अध्यक्ष सुमन श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर अध्यक्ष नरेश शाक्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्रपाका पासाङ शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि जनता समाजवादी पार्टीका अध्यक्ष ताजुब लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि जनता समाजवादी पार्टीका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि नेकपा एसका अध्यक्ष रेवती रमण राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नागरिक उन्मुक्ति पार्टीका अमरिजमलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्रपा नेपालका दोर्जे शेर्पाज्यूलाई पनि मञ्चको अग्रभागमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो संविधान सभा अध्यक्ष यस मञ्चमा संविधान सभाका सदस्य जय कुमार राई उपस्थित हुनुभएको छ। उहाँलाई पनि अघि नै हामीले बोलाइसकेका छौँ। अतिथि।